चोर लुटेराहरूको चाहिँ स्केचहरू धेरै गर्नुपर्ने हुन्छ। अब त्यो बाहेक कर्तव्य ज्यानसँग सम्बन्धित पनि स्केचहरू पनि गर्नुपर्ने हुन्छ हैन। कर्तव्य ज्यानका केसहरूमा चाहिँ अब धेरै जसो सफल नै होइन्छ। मेरो नाम योगेश महर्जन हो र विभागमा सुरुदेखि नै यही फरेन्सिक आर्ट सम्बन्धी चाहिँ काम गर्दै आएको छु। र विभागभित्र चाहिँ म जस्तो मैले गर्ने काम गर्ने त म अहिलेसम्म एक्लै नै छु। त त्यो मान्छे कति उमेर जतिको थियो, त्यो अब कुन बाहुन क्षेत्री मङ्गोल अथवा तराई मूलको अथवा त्यस्तो के हो भन्ने कुरो म उसलाई सोध्छु। अनि सोधेपछि अनि त्यही अनुसारले उसले भन्छ, दुब्लो पातलो के छ सोध्छु। अनि त्यो सोधेपछि डिटेलहरू सोध्दै सोध्दै जान्छु। अनि त्यो उसले पनि भन्दै भन्दै जान्छ। अनि उसले भनेअनुसारले बिस्तारै करेक्सन गर्दै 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 हैन प्रत्येक पार्टहरूको बारेमा चाहिँ उसले जति भन्न सक्छ त्यही आधारमा चाहिँ एक हिसाबले मैले चाहिँ त्यो डिजाइन गर्ने हो क्या, योभन्दा बढी भन्न सक्दिनँ भन्ने एउटा स्टेज आउँछ क्या। अनि त्यसपछि ल ठिक छ भनेर अनि त्योभन्दा बढी म प्रेसर चाहिँ गर्दिनँ क्या, किनभने प्रेसर गर्न थाल्यो भने त्यो म्यानिपुलेट हुन थाल्छ क्या। कुनै पनि विटनेसले कम्प्लिटली उसको मेमोरीमा चाहिँ सबै फेसको पार्टहरू सबै एकदम कम्प्लिटली राख्न सकेको हुँदैन। कुनै कुनै स्केच हुन्छ धेरै नै म्यानिपुलेट भएको स्केचहरू हुन्छ, पुरै त्यो एकदम हुन्छ नि साउथ इन्डियन फिल्मको एकदम खुङ्खार भिलेन जस्तो खाले टाइपको त्यस्तो खाले इमेजिनेसन उनीहरूले गरे हुन्छ, त्यस्तो खाले केसहरू पनि आए होइन। मान्छेहरूको एक्सपेक्टेसन एकदम धेरै हुन्छ क्या, र अर्को कुरा डर पनि राख्छन् कि अब मैले गर्दाखेरि चाहिँ त्यसो म असुरक्षित हुन्छु कि भन्ने किसिमको चाहिँ त्यसो डर राख्छन्। त्यस्तो डर राख्नु पर्दैन होइन, किनभने साथीहरूको हामी सुरक्षा दिनु पनि प्रहरीको जिम्मेवारी हो। आफूले देखिसकेपछि त्यसलाई चाहिँ एकदम निश्चिन्त रूपमा चाहिँ प्रहरीलाई सहयोग गर्नुपर्छ तपाईँहरूले होइन, जसले चाहिँ अनुसन्धानमा सहयोग पुर्याउँछ र तपाईँहरूले म मार्फत चाहिँ प्रहरीलाई सहयोग गर्न सक्नुहुन्छ।